दैनिकी देश विदेशका ताजा खबरहरू हेर्नका लागि स्मार्ट खबरलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल फागुन 4 गते आइतबार, इस्वी सम्वत 2025 फेब्रुअरी 16 तारिक, आज फागुन कृष्ण चतुर्थी रहेको छ। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। अर्थमन्त्री पौडेल र मेयर आचार्यको उपचार सुरु, घटनाले लियो भयानक रूप। आयोजकको असावधानीले जले अर्थमन्त्री र मेयर। बर्न अस्पतालमा पुगेर स्वास्थ्य मन्त्रीले भने उपचारमा कमी नहोस्। सबभन्दा प्रज्वलनशील ग्यास हाइड्रोजनको खेलवाडले निम्ताएको पोखरा दुर्घटना सस्तो हुने भएकाले बेलुनमा भरिएको थियो हाइड्रोजन ग्यास। अर्थमन्त्री विष्णु पौडेललाई 48 घण्टासम्म आइसियुमा राखेर उपचार गरिने। अर्थमन्त्रीको स्वास्थ्य अवस्था बुझ्न अस्पताल पुगे गृहमन्त्री। विमानस्थल जाँदै थिए उपरथी ढकाल। मध्यराती रोकेर प्रदर्शनकारीले गरे गाडीमा आगजनी। भूमि बाहेक अध्यादेश निर्णयार्थ पेश गर्ने सरकारको तयारी। प्रधानमन्त्री केपी ओलीमाथि राजेन्द्र पाण्डेको आरोप। गिरिबन्धु टी स्टेटको 4 अर्ब ब्रेकफास्ट गरेका छन्। पेट्रोलको मूल्य 1 रुपैयाँले बढ्यो, डिजेल मट्टीतेल 4 रुपैयाँले घट्यो। दरबार मार्गको सडकमा नयाँ प्रयोग, यस्तो छ चर्चामा रहेको ग्रेनाइटको कहानी। ग्रेनाइटले गर्दा बालेन शाहमाथि गरियो विरोध। पोखरा घटनापछि गृहमन्त्रीले भने आगामी दिनमा सतर्कता अपनाउनुपर्छ। एमाले नेता सूर्य थापामाथि गलत आरोप र वक्तव्यबाजीले विकास अभियानमा कमी आउँदैन भन्दै एमाले प्युठानले भन्यो शान्ति सेनामाथि आक्रमण गरेको आरोपमा 25 जना पक्राउ। भूमि अध्यादेश ब्रह्मलुट मचाउन ल्याएको हो भन्दै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको दावी। माधव नेपालको दावी। प्रचण्ड र मैले सल्लाह गरेर अध्यादेश झुन्डाइदियौं, मेरो बोली बिक्छ। नेपाली क्रिकेट टिमको मुख्य प्रशिक्षकका लागि क्यानले खुलायो आवेदन। इमान्दारिताका साथ संविधान संशोधन गर्ने हो भने रासोपाको साथ रहन्छ भन्दै सन्तोष परियारले भने कंग्रेस र एमाले चाहँदैमा चाहे अनुसारको संविधान संशोधन हुन सक्दैन भन्दै सांसद रघुजी पन्तको भनाई। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतलाई दिने भनेको F-35 लडाकु विमानका 6 विशेषता के के हुन्, यसबारेमा पुरै जानकारी। डडेलधुरा उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष जोशी मृत फेला। पञ्चायतको धम्कीपछि सिराहामा सामूहिक बलात्कार किशोरीद्वारा आत्महत्या। नेता वर्षमान पुनको आरोप, ओली संसद विघटन गरेर मुलुकलाई मध्यावधिमा धकेल्न खोज्दैछन्। अब सुन्नुहोस् पूरा समाचार। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको उपचार सुरु भएको छ। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। दुवैको काठमाडौँ किर्तिपुर स्थित बर्न अस्पतालमा उपचार सुरु भएको हो। अर्थमन्त्री पौडेलको हातमा र मेयर आचार्यको अनुहारको केही भागमा तथा कपालको केही भाग जलेको छ। दर्शक महानुभावहरू, अहिले घटनाले भने भयानक रूप लिएको छ। आखिर पोखरामा भएको के थियो, आगो कसरी लाग्यो त? उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल सहभागी पोखरा भ्रमण वर्ष 2025 को घोषणा सभामा तीन तरिकाले कार्यक्रमको उद्घाटन गरिँदै थियो। पहिलो स्विच अन गरेर डिजिटल पानसमा बत्ती बाल्ने, दोस्रो स्पार्किङ मेसिनबाट आगोको झिल्को निकाल्ने र तेस्रोमा बेलुन ब्यानर उडाउने। पहिलो र दोस्रो तरिकाले उद्घाटन कार्यक्रम सकिएको थियो। तेस्रो तरिकाले उद्घाटन गर्न हाइड्रोजन ग्यास भरिएका बेलुनका झुप्पा तयार अवस्थामा थियो। पोखरा महानगरका प्रवक्ता मोतीलाल तिमसिनाका अनुसार तेस्रो चरणको उद्घाटन गर्न बेलुनको एउटा झुप्पा अर्थमन्त्री विष्णु पौडेलले समातेका थिए भने अर्को झुप्पा पोखराका मेयर धनराज आचार्यले समातेका थिए। तिमसिनाका अनुसार एउटा झुप्पामा 30वटा जति हाइड्रोजन भरिएका बेलुन थिए। दुईवटा झुप्पामा गरेर 60वटा जति बेलुनमा बाँधेर पोखरा भ्रमण वर्षको ब्यानर उडाउने तयारी थियो। बेलुनमा ब्यानर बाँधेर उडाउने बेलासम्म दोस्रो तरिका अनुसारको उद्घाटन गर्दा आगोको झिल्का आउन छाडेकै थिएन। जन्मदिन मनाउन परे गरिने आगो झिरझिर जस्तै स्पार्किङ मेसिनबाट निरन्तर आगोको झिल्का माथि उडिरहेको थियो। हाइड्रोजन भरिएका बेलुन उडाउन ठिक्क पारिएका बेलामा आगोको उक्त झिल्का बेलुनमा पुग्यो। दुईवटा बेलुनका झुप्पा अचानक बम पड्किए जसरी पड्किन पुग्यो। त्यसरी अर्थमन्त्री पौडेल र मेयर आचार्य जलनको शिकार बन्न पुगे। दर्शक महानुभावहरू, रसायन शास्त्रका वैज्ञानिकहरूका अनुसार हाइड्रोजन ग्यास ब्रह्माण्डमा पाइने सबभन्दा हलुका र सबभन्दा प्रज्वलनशील ग्यास हो। पोखरा महानगरले ब्यानर उडाउने बेलुनमा हाइड्रोजन ग्यास भरेको थियो। बेलुन आकाशमाथि जाओस् र बेलुनको दुईवटा झुप्पाको दुईतिर बाँधेको ब्यानर पनि माथि जाओस् भनेर बेलुनमा हाइड्रोजन भरिएको थियो। त्यही हाइड्रोजन ग्यासले गर्दा आगलागी भएको हो। दर्शक महानुभावहरू, त्यहाँको व्यवस्थापक अथवा आयोजकको गल्तीले गर्दा यति ठुलो दुर्घटना हुन पुगेको छ। अरू ग्यास भन्दा अथवा अरू उपाय भन्दा हाइड्रोजन ग्यास सस्तो हुने भएकाले हाइड्रोजन ग्यास भरिएको थियो भन्दै बताइएको छ। त्यसैगरी अर्थमन्त्री विष्णु प्रसाद पौडेल र पोखरा महानगरपालिकाका नगर प्रमुख आचार्यलाई 48 घण्टासम्म किर्तिपुर अस्पतालको सघन उपचार कक्ष आइसियुमा राखेर उपचार गरिने भएको छ।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य लगायत जलनका सबै बिरामीको उपचारमा कुनै कमी हुन नदिन स्वास्थ्य मन्त्री प्रदीप पौडेलले चिकित्सकहरूलाई आग्रह गरेका छन्। किर्तिपुर स्थित बर्न अस्पतालमा उपचारत पौडेल र आचार्यलाई भेटेपछि मन्त्री पौडेलले चिकित्सकहरूबाट राम्रोसँग उपचार भइरहेको पाएको भन्दै कुनै कमी नल्याउन अनुरोध गरेको बताए। मन्त्री पौडेलको सचिवालयले जनाएअनुसार त्यसक्रममा उनले अरू बिरामीहरूको उपचार अवस्था र अस्पतालको सेवा बारेमा समेत जानकारी लिएका थिए। मन्त्री पौडेलले जलन पीडित जोकैको उपचार प्रभावकारी बनाउने कार्यमा आफूहरू प्रतिबद्ध रहेको भन्दै त्यसका लागि उपचार सेवा विस्तार र सेवा सुधार दुवै सँगै अघि बढाइरहेको बताएका छन्। गृहमन्त्री रमेश लेखकले उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल र पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यको स्वास्थ्य अवस्था बारेमा जानकारी लिएका छन्। किर्तिपुर स्थित बर्न अस्पतालमा पुगेर गृहमन्त्री रमेश लेखकले स्वास्थ्य अवस्था बारेमा जानकारी लिएका हुन्। गृहमन्त्री लेखकले दुवैलाई भेट्नका साथै उपचारमा संलग्न चिकित्सकहरूसँग भेटवार्ता समेत गरेका थिए। स्वास्थ्य अवस्थाबारेमा जानकारी लिएपछि गृहमन्त्री लेखकले सञ्चारकर्मीहरूसँग चिकित्सकहरूले राम्ररी उपचार गरिरहेको पनि बताएका छन्। उनले पहिले पहिले कार्यक्रमहरूमा बेलुनमा हावा भरेर उडाउने हुँदै आएको भन्दै भने बेलुनमा हावा भरेर उडाउनु घातक हुने रहेछ। पहिले पहिले पनि उडाउने गरिएकै हो, तर दुर्घटना भन्ने कुरा अचानक हुन्छ। उनले आइन्दा यस्तो दुर्घटना नदोहोरिने गरी व्यवस्था गर्न सरकार लाग्ने बताए। सरकारले जारी गरेका 6वटा मध्ये 5वटा अध्यादेश मात्रै स्वीकृतिका लागि प्रक्रिया अगाडि बढ्ने भएको छ। सत्ता गठबन्धनका दलहरूबीच भएको बैठक भूमि सम्बन्धी अध्यादेशमा बहुमत जुटाउन असमर्थ रहेको निष्कर्षसहित बाँकी 5वटा अध्यादेश अघि बढाउने निष्कर्षमा पुगेको हो। भूमि सम्बन्धी अध्यादेशमा सहमतिको बिन्दु पहिलाउन कार्यदल गठन गर्ने बैठकले निर्णय गरेको बैठकमा सहभागी जसपा महासचिव मोहम्मद इस्तियाक राईले जानकारी दिए। बैठक चलिरहेका बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई टेलिफोन गरी अध्यादेशमा सघाउन आग्रह गरेका थिए। प्रधानमन्त्रीले उपेन्द्रजीलाई फोन मार्फत सहमतिमा ल्याउन खोज्नु भएको थियो, तर उहाँले अध्यादेश पुनर्विचार गर्नुपर्ने अडान छाड्नु भएन। राईले हामीसँग भने, त्यसैले अब सरकारले जति सक्दो चाँडो 5वटा अध्यादेश अगाडि बढाउँछ। नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले प्रधानमन्त्री केपी शर्मा ओली जोडिएको गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण भ्रष्टाचारको ठूलो नमुना भएको बताएका छन्। पार्टीको बागमती प्रदेशको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै उनले त्यो जग्गा प्रकरणमा प्रधानमन्त्री ओलीले पनि 4 अर्ब ब्रेकफास्ट गरेको दावी गरेका छन्। उनले भने, गिरिबन्धु टी स्टेटको कुरा सुन्नुभएको होला, त्यो भ्रष्टाचारको ठूलो नमुना हो। अरबौं रुपैयाँ व्यक्तिलाई बाँडिसकेका छन्। एकजना व्यक्तिले भन्नुहुन्थ्यो 4 अर्ब त प्रधानमन्त्रीजीले पनि ब्रेकफास्ट गर्नुभएको छ अरे, यस्तै ककसले गरेका छन्। त्यसैले अहिले सरकारले जग्गा सट्टापट्टा गर्न मिल्ने गरी अध्यादेश ल्याएको छ। वरिष्ठ उपाध्यक्ष पाण्डेले सरकारले भूमि सम्बन्धी अध्यादेशमा आफ्ना कार्यकर्तालाई सार्वजनिक जग्गा बाँड्न ल्याएको आरोप समेत लगाएका छन्। उनले भने, भूमि सम्बन्धी अध्यादेश हाइवे किनाराका राष्ट्रिय राजमार्गभित्र सेन्टर लाइनबाट दायाँ बायाँ 25-25 मिटर सरकारको हुन्छ, त्यो पनि बाँड्न पाउने गरी ल्याएको छ भनेपछि गर्न खोजेको के हो भन्दै उनले आक्रोश व्यक्त गरे। काठमाडौँ महानगरपालिकाले काठमाडौँको दरबार मार्ग स्थित फुटपाथमा ग्रेनाइट बिछ्याउन थालेपछि अहिले यसको सर्वत्र चर्चा छ। ढुङ्गा छापिएको सडक पेटी भत्काएर ग्रेनाइट बिछ्याउन थालेपछि काठमाडौँ महानगरपालिकाको यो कदमको आलोचना र प्रशंसा दुवै भइरहेका छन्। कसैले बालेन शाहको प्रशंसा गरेका छन् भने कसैले विरोध गरेका छन्। खास गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनका समर्थकहरूले यो कदमको प्रशंसा गरिरहेका छन्। आलोचकहरूले भने ग्रेनाइट महँगो हुने र पानी पोखिँदा चिप्लो भएर लड्ने भन्दै आलोचना गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाले पाइलट प्रोजेक्टका रूपमा दरबार मार्ग क्षेत्रमा ग्रेनाइट बिछ्याउन लागेको हो। महेन्द्र सालेकदेखि प्रहरी वृत्तसम्म र पारिपट्टिको सडक पेटीमा अहिले ग्रेनाइट बिछ्याउने गरी तयारी गरिएको छ। यसका लागि तल्लो लेयरमा ढलान गरिएको छ भने त्यसमाथि ग्रेनाइट बिछ्याउने तयारी गरिएको छ। याकेन्ड यति जाने बाटोको छेउको केही स्थानमा भने ग्रेनाइट बिछ्याइसकिएको छ। नेपाल आयल निगमले इन्धनको मूल्य समायोजन गरेको छ। पेट्रोलको मूल्य बढाएको छ भने डिजेल तथा मट्टीतेलको मूल्य घटाएको छ। हिजो मध्यरातबाट लागू हुने गरी निगमले इन्धनको मूल्य समायोजन गरेको हो। नयाँ मूल्य अनुसार पेट्रोलको मूल्य प्रति लिटर 1 रुपैयाँ बढेको छ भने डिजेल तथा मट्टीतेलको मूल्य भने 4 रुपैयाँले घटेको छ। इन्डियन आयल कर्पोरेसनबाट आज प्राप्त पेट्रोलियम पदार्थको नयाँ खरिद मूल्य अनुसार पेट्रोलमा 58 पैसा वृद्धि भएको छ भने डिजेल तथा मट्टीतेलमा प्रति लिटर 3 रुपैयाँ 59 पैसा घटेर आएको छ। सोही अनुसार नयाँ मूल्य समायोजन गरिएको निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। लेबनानी अधिकारीहरूले शनिबार संयुक्त राष्ट्र संघको काफिलेमा आक्रमण गर्ने 25 भन्दा बढी व्यक्तिहरूलाई गिरफ्तार गरिएको बताएका छन्। उक्त आक्रमणमा बलको निवर्तमान उपकमान्डर सहित 2 शान्ति सेना घाइते भएका थिए। घाइते हुनेमा आफ्नो मिसन सकेर घर फर्कँदै गरेका नेपाली नागरिक तथा निवर्तमान फोर्स कमान्डर चोकबहादुर ढकाल पनि रहेका छन्। संयुक्त राष्ट्र र लेबनानी अधिकारीहरूले आक्रमणको निन्दा गरेका छन्। लेबनानी सेनाको खुफिया एजेन्सीले 25 भन्दा बढी व्यक्तिलाई गिरफ्तार गरेको छ। आन्तरिक मन्त्री अहमद अल हजरले एक आपतकालीन सुरक्षा बैठकपछि पत्रकारहरूलाई हुन्। यी बन्दीहरूले आक्रमण गरेका हुन् भन्ने होइन, तर यसको जिम्मेवार को हो भन्ने अनुसन्धानले देखाउँछ भन्दै उनले भने। साथै लेबनान स्थित संयुक्त राष्ट्रसङ्घीय अन्तरिम बल युनिफलले एउटा आफ्नो गाडीमा आगजनी गरेपछि छानबिन गर्न आग्रह समेत गरेको छ। युनिफिलका उपप्रवक्ता कान्डिस आर्ड्रिएलले एएफपीलाई दोस्रो नेपाली शान्ति सैनिक पनि घाइते भएको र अस्पतालमा भर्ना गरिएको बताए। प्रधानमन्त्री नवाब सलामले आक्रमणको कडा निन्दा गरेका छन्। नेकपा एमाले प्युठानले नेपाली कंग्रेसले पार्टीका पोलिट ब्युरो सदस्य तथा प्रतिनिधि सभा सदस्य सूर्य थापाप्रति लक्षित गरेर सार्वजनिक गरेको आरोपप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै निराधार आरोप लगाउने गैर राजनीतिक र अमर्यादित काम तत्काल बन्द गर्न आग्रह गरेको छ। जिल्ला अध्यक्ष विजय विराज विष्टले विज्ञप्ति जारी गर्दै सांसद थापामाथि आरोप लगाएका तीनवटा विषयहरू र ती विषयलाई जनमानसमा भ्रम उत्पन्न गर्ने ढङ्गले प्रस्तुत गरिएकाले आफ्नो गम्भीर आपत्ति रहेको जनाएका छन्। उनले यसरी लगाएका आरोप मैदानमा आएर प्रमाणित गर्न चुनौती दिँदै राजनीतिक संस्कार बनाएर अघि बढ्न चेतावनी दिएका छन्। अध्यक्ष विष्टले यस प्रकारको वक्तव्यबाजीले सांसद थापाले अगाडि बढाएको विकासको अभियान सम्बन्धी भूमिका कमजोर नहुने र देशको हितका लागि गरिएको कंग्रेस र एमाले बीचको सहकार्यमा कुनै पनि कमी नहुने प्रश्न पारे। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भूमि सम्बन्धी अध्यादेश ब्रह्मलुट मचाउनका लागि ल्याइएको आरोप लगाएका छन्। राजधानीमा आयोजित एक कार्यक्रममा नेता खनालले भूमि सुधार गर्ने उद्देश्यले नभई ब्रह्मलुट मचाउने उद्देश्यले भूमि सम्बन्धी अध्यादेश ल्याइएको बताएका हुन्। यो सरकारले भूमि सुधारका लागि भूमि सम्बन्धी अध्यादेश ल्याएको होइन, ब्रह्मलुट मचाउन ल्याएको हो। भूमि सुधारको चाहना हुन्थ्यो भने विगतमा दुई तिहाईको अवधारणा सरकारको नेतृत्व गरेका बेलामा नै ल्याइसक्थे। खनालले संविधान बनेपछिको पहिलो आम निर्वाचनको नेकपा एमाले र नेकपा माओवादी केन्द्रले गठबन्धन गरेर निर्वाचनमा जाँदा दुई तिहाई जनमत प्राप्त गरेको सन्दर्भ कोट्याउँदै त्यसरी बनेको सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कटाक्ष गरे। 20 वर्षको अनुभव हेऱ्यो भने देखिन्छ वामपन्थी आन्दोलनमा प्रवेश गरेको दक्षिणपन्थी अवसरवादले पार्टीलाई कसरी सिद्धायो। जनताले दुई तिहाई बहुमत दिए तर बाँदरको हातमा नरिवल जस्तै भयो। दुई तिहाईको शक्ति त्यसलाई तुहाउने काम भयो। खनालले भने जनताले अपूर्व शक्ति दिएका बेलामा क्रान्तिको कमजोरी हटाउन सकिन्छ कि भन्ने सम्भावना देखिएको थियो भन्दै खनालले भने त्यो बेलामा हामीले वैज्ञानिक भूमि सुधार गर्न सक्थ्यौं। अहिले त अध्यादेश ल्याएर ब्रह्मलुट गर्न खोजिएको छ। यो ब्रह्मलुटको अध्यादेश हो भन्दै उनले बताए। नेपाल क्रिकेट संघ क्यानले पुरुष राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकका लागि आवेदन खुलाएको छ। क्यानले शनिबार सूचना निकाल्दै आवेदन खुला गरेको हो। क्यानले इसिबी वा क्रिकेट अस्ट्रेलियाको लेभल 3 वा सो सरहको मान्यता भएको योग्यतासहित 5 वर्षको प्रशिक्षण अनुभव भएको व्यक्ति माग गरेको छ। साथै एसोसिएट राष्ट्रको खेल गतिविधिबारेमा जानकार भएको व्यक्ति हुनुपर्ने उल्लेख छ। फेब्रुअरी 28 सम्म आवेदन दिने अन्तिम मिति तोकिएको छ। भारतीय प्रशिक्षक मोन्टी देसाईसँगको 2 वर्षे सम्झौता गत महिना सकिएपछि उनीहरूको सम्झौता नवीकरण भएको थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले इमान्दारिताका साथ संविधान संशोधन गर्ने हो भने सरकारलाई रासपाको साथ रहने बताएका छन्। ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै उनले कसैले परिकल्पना गरेको कुरा लागू गर्नकै लागि भने संविधान संशोधन स्वीकार्य नहुने बताएका छन्। विश्वास त छैन, 7 बुँदा मध्ये 2 नम्बर बुँदामा संविधान संशोधन राखेर नेकपा एमाले र नेपाली कंग्रेसको गठबन्धन बन्यो। इमान्दारिताका साथ गर्न खोजेको हो भने हामीले त्यसलाई स्वीकार गरेका छौँ उनले भने। उनले संविधान निर्माण गरिरहँदा प्रत्येक 10 वर्षमा यसको पुनरावलोकन गर्ने विषय समेटिएको तर संविधान नै पूर्ण कार्यान्वयन हुन नसकेको बताएका छन्। उनले राजनीतिक संस्कार स्थायी हुँदा दुई तिहाई बहुमत ल्याउन निर्वाचनले कुनै पनि राजनीतिक दललाई नरोकेको बताउनुभयो। 2015, 2048, 2056 साल, 2074 सालसम्म बहुमतको सरकार थियो। ती टिकेनन्, कुनै पनि टिकेनन्। बरु नभएका सरकारहरू टिकेका छन्। कतिमा त संसद नै पनि खाइदिए। हाम्रो प्रवृत्ति स्थायी छैन, राजनीतिक संस्कार स्थायित्व छैन। कोही पार्टीहरूलाई चाहियो भनेर स्थायित्व जबरजस्ती हुँदैन। उनले संविधान संशोधन गर्नुपर्ने तर पार्टी र व्यक्तिको प्रवृत्ति र चरित्र बदल्नुपर्ने बताए। व्यक्तिको संविधान र चरित्र हुनुपर्छ, समावेशी हुनुपर्छ। संविधानले परिकल्पना गरेको कुरा केही पनि नगर्ने अनि आफूले परिकल्पना गरेको कुरा लागू गर्न संविधान संशोधन गर्नुपर्ने सबैभन्दा खतरनाक कुरा हो यो भन्दै उनले भने। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको अध्यादेश आफूहरूले थन्काइदिएको दावी गरेका छन्। पार्टीको बागमती प्रदेशको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै विपक्षीहरूसँग छलफल गरेर नै सरकारले ल्याएको अध्यादेश रोकेको सुनाए। उनले भने, हामीले राष्ट्रिय सभा र प्रतिनिधि सभामा हामीले महत्त्वपूर्ण भूमिका खेलेका छौँ। अहिले केपी ओलीको यो अध्यादेश अहिले यत्तिकै थन्किएको छ, झुन्डिएको छ। यो कसको कारणले हो? हाम्रो कारणले हो। यो एक्का होस्। सबैलाई हामीले पहल गर्यौँ, सबैलाई हामी एक्लै लड्न त सम्भव छैन। हामी र माओवादी पार्टीले पहल गर्यौं, दुवैले सल्लाह गर्यौं। प्रचण्डजीले तपाईँले यसमा भूमिका खेल्नुहोस् भन्नुभयो, किनभने मान्छेको पनि बोली बिग्दछ। अध्यादेश रोक्न नै संसदको विशेष अधिवेशन बोलाउन बाध्य हुनेछौँ भनेर भित्रभित्रै हतार गरेर तयारी गरेको पनि अध्यक्ष नेपालले बताए। उनले भने, कति कुरा प्रचार गरिँदैन, कतिपय कुरा भित्र तयारी गरिन्छ, हामीले बाहिर देखाउँदैनौँ भन्दै उनले बताए। नेपाली कंग्रेसका सांसद रघुजी पन्तले कंग्रेस र एमाले चाहँदैमा चाहे अनुसारको संविधान संशोधन हुन नसक्ने बताएका छन्। ललितपुरमा आयोजित कार्यक्रममा उनले अध्यादेशकै विषयमा पनि कुनै पास हुने र कुनै पास नहुने स्थिति देखिएकाले दुई पार्टीले चाहँदैमा चाहे अनुसारको संविधान संशोधन हुन नसक्ने बताएका हुन्। उनले संविधानमा रहेका असन्तुष्टिहरू अहिले आएर व्यक्त भइरहेको पनि बताए। यो संविधानलाई बचाउन पनि संशोधन आवश्यक छ। हामी रिफर्म भएनौँ भने जान्छौँ, समयअनुसार परिवर्तन हुनुपर्छ। संविधान पनि त्यही हो। संविधान संशोधन त्यति साह्रै सहज पनि देखिरहेको छैन। कंग्रेस र एमाले चाहँदैमा चाहेकै जसरी संविधान संशोधन अघि बढ्ला भन्ने कुरामा प्रश्न छ उनले भने, तर कतिपय कुराहरू संशोधन गर्न सकिन्छ भनेर लागेको पनि उनले बताए। नेपालमा जुन संविधान संशोधन भएको छैन, त्यो संशोधन नभएको संविधान बाँचेको छैन। अध्यादेशकै विषयलाई लिएर राष्ट्रिय सभाको कम्पोजिसनलाई लिएर कुनै पनि पास हुने र कुनै नहुने खालको स्थिति देखिएको छ। छलफल जरुरी र संशोधनको दिशातिर सर्वसहमतिले गर्ने भन्ने हो भन्दै उनले भने, त्यसकारण संविधान संशोधनको बहस र छलफल आवश्यक रहेको उनले बताए। 3 दिनदेखि बेपत्ता डडेलधुरा उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष कालीप्रसाद जोशी मृत फेला परेका छन्। अमरगढी नगरपालिका 2 कुसमाली भन्ने ठाउँमा जोशीको शव भेटिएको प्रहरी कार्यालयका प्रहरी निरीक्षक उपेन्द्र बमले जानकारी गराए। घटनाबारेमा प्रहरीले अनुसन्धान सुरु गरेको छ। प्रहरी निरीक्षक बमका अनुसार अमरगढी नगरपालिका 2 बेलघर भएका जोशी 1 फागुनको बिहान 11 बजेदेखि सम्पर्कविहीन भएका थिए। 3 दिनपछि जोशी मृत फेला परेका हुन्। अमेरिकाले भारतलाई F-35 नामको लडाकु विमान दिने समाचार अहिले चर्चामा छ। यो पाँचौं पुस्ता फिफ्थ जेनेरेसनको अत्याधुनिक लडाकु विमान हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अमेरिका भ्रमणको क्रममा अमेरिकाले भारतलाई उक्त बहुउद्देश्यीय लडाकु विमान F-35 उपलब्ध गराउन तयार भएको छ। यो विमानको निर्माण सन् 2006 देखि लकहेड मार्टिनले सुरु गरेका थिए। सन् 2015 देखि यो लडाकु विमान अमेरिकी सेनाको महत्त्वपूर्ण अस्त्र बनेको छ। F-35 lightning second नामको लडाकु विमान आफ्ना केही विशेषताका कारण अत्याधिक शक्तिशाली लडाकु विमानको रूपमा परिचित छ। यो उन्नत स्टिल्थ रडारमा नदेखिने प्रविधि भएको पाँचौं पुस्ताको अत्याधिक प्रयोगमा आएको लडाकु विमान हो। र साथमा दर्शक महानुभावहरू, यो लडाकु विमानका के कस्ता विशेषताहरू रहेका छन् त? नम्बर 1, महँगो लडाकु विमान। अहिलेसम्मको यो महँगै लडाकु विमान भएको बताइएको छ। अमेरिकाले एउटा F-35 विमान निर्माणमा करिब 82.5 मिलियन डलर खर्च गर्छ। नम्बर 2, युद्धमा निर्णायक। नम्बर 3, लगभग अदृश्य, शत्रुलाई छक्याउने। नम्बर 4, सजिलै टेकअप गर्न सकिने। नम्बर 5, सुपरसोनिक गति। नम्बर 6, अत्याधुनिक सेन्सर भएको। यसमा उच्च प्रविधियुक्त सेन्सरहरू जडान गरिएका छन् जसले पाइलटसँग तीव्र गतिमा डाटा आदान प्रदान गर्न सक्छ। फ्युजन रडार, इलेक्ट्रो अप्टिकल र इन्फ्रारेड सेन्सरहरू जडान गरिएको यो विमानले तीव्र गतिमा डाटा सङ्कलन गरी पाइलटलाई खतराबाट सतर्क गराउँछ। F-35 को अधिकतम गति म्याक्सिमम 1.6 बताइएको छ। सामूहिक बलात्कारको घटनामा स्थानीय पञ्चायतले न्याय दिनुको सट्टा उल्टै धम्की दिएपछि सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुर तामासुइयाकी एक किशोरीले आत्महत्या गरेको घटना सार्वजनिक भएको छ। किशोरीकी आमाका अनुसार पञ्चहरूले घटना बाहिर लगे समस्यामा पर्ने भन्दै किशोरीलाई धम्काएका थिए। पञ्चहरूले आफ्नी छोरीलाई न्याय नदिएको र आरोपीहरूबाट 1,40,000 रुपियाँ जरिवाना तिर्न निर्णय दिएको भोलिपल्ट छोरीले आत्महत्या गरेको उनले बताइन्। उनका अनुसार गत माघ 26 गते 17 वर्षीय रिङ्कु कुमारी सदायमाथि सामूहिक बलात्कार भएको थियो। शौचालय गएकी उनलाई तीन युवाले अपहरण शैलीमा उठाएर लगेर सामूहिक बलात्कार गरेका थिए। बलात्कारपछि ती युवाहरूले अचेत रिङ्कुलाई राति करिब 3 बजे घर लगेर छाडेका थिए। होसमा आएपछि सोधपुछ गर्दा उनले तीनजनाले आफूलाई बाँसघारीमा लगेर जबरजस्ती गरेको बताएको रिङ्कुकी आमाले जानकारी दिइन्। उनले भोलिपल्टै छरछिमेकलाई घटनाबारेमा जानकारी दिए। टोलमै पञ्चायत बसेको थियो। पञ्चायतमा आरोपीहरू टिङ्कु मण्डल, चन्दन शाह र रमेश मण्डल तथा तिनैजनाका अभिभावकहरूलाई पनि बोलाइएको थियो। पञ्चायतमा पञ्चहरूले घटना बाहिर लगे समस्यामा पर्ने भन्दै उल्टै पीडितलाई धम्काए। किशोरीको आमाले भनिन्, पञ्चायतले तिनै आरोपीले 1,40,000 जरिवाना तिर्ने निर्णय दियो। पञ्चको निर्णय हामीलाई स्वीकार्य भएन। छोरीले पनि पञ्चायतको निर्णयको प्रतिवाद गरेको उनले बताइन्। पञ्चायत भएको केही घण्टामै किशोरीले घरमै झुन्डिएर आत्महत्या गरेको बताइएको छ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि बेलामा संसद भङ्ग गरेर मध्यावधि निर्वाचन घोषणाको गृहकार्यमा रहेको आरोप लगाएका छन्। आज एक कार्यक्रमलाई उद्घाटन गर्दै पुनले ओलीबाट लोकतान्त्रिक प्रणाली र लोकतन्त्रमाथि जहिले पनि खतरा रहेको बताए। उनले प्रमुख सत्तारूढ घटक कंग्रेस नेताहरूलाई ओलीको सम्भावित अलोकतान्त्रिक कदमप्रति सचेत पनि गराए। विगतमा पनि संसद भङ्ग गरेको उदाहरण दिँदै उनले आफूले त्यति बेला गरेको संसद विघटन सही थियो भन्ने पुष्टि गर्ने प्रयास ओलीबाट हुने दावी गरे। त्यसैको पूर्वाभ्यासका रूपमा ओलीले अध्यादेशबाट शासन चलाउने प्रयास गरिरहेको पुनले टिप्पणी गरे। कुण्ठा र बदला भावबाट ग्रस्त ओली निरङ्कुश, स्वेच्छाचारी र व्यक्तिवादी चरित्रको नेता भएको पुनको भनाइरहेको छ। पुनले भुटानी शरणार्थी प्रकरणका अनुसन्धान अगाडि बढेपछि रातारात कंग्रेस र एमाले मिलेर आरोप दोहोऱ्याए र त्यसपछि सरकार बन्यो भन्दै बताएका छन्। विशेष गरी वर्षमान पुनले आरोप लगाउँदै ओलीले संसद विघटन गरेर मुलुकलाई मध्यवधिमा धकेल्न खोज्दैछन् भन्दै बताएका छन्। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 4 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।